म पनि आउँछु। के गफ गर्नु? हामी के गफ गर्छौँ?
गिरिश दाई।
दाइ हाम्रो यता गिरिश दाइ हुनुहुन्छ। अन्त अब अनुज जिरेलको युट्युब
भ्लग इन्जोय गर्दै गर्नु। अनुज जिरेल ब्रोको भ्लगमा स्वागत छ सबैजनालाई।
अनि टेस्ट गरेर अनि फिडब्याक दिनु अनि फेरि
फेसबुकमा चाहिँ फेमस छ, युट्युबमा त्यति छैन।
सब्सक्राइब
फेसबुकमा
फेसबुकमा त हो नि। अनि
भाइ यार हेर यहाँ दाइको
चाहिँ यति छ यहाँ। फेसबुकमा चाहिँ 24K छ।
जिरेल।
हजुर। अँ मेरो तलब छ नि।
तपाईँ क्यामेराम्यान?
जिस्केको तलब
तामाङमा पुरै हामीले गरेर आएको छन् तामाङमा।
हामी दुईजनाले।
स्वागत छ तपाईँहरूलाई।
कस्तो छ? नमस्ते।
Thank you.
कस्तो लाग्यो हजुरलाई?
सल मोमेन्ट चाहिँ यो पवित्र स्थलमा चाहिँ एकदम हम्बलनेस, काइन्डनेस, के भन्छ इङ्ग्लिसबाट त्यो सब भाइरल पुरै
भिटेन चम्काउने पनि हो, हामी चम्काउने पनि हो। के अरे
भिटेन भन्नु हुँदैन, अनि भिटेन दाजु सुपरस्टार भिटेन दाजु चम्काउने पनि है।
नमस्ते सम्पूर्ण मित्रहरूलाई, स्वागत छ अनुज जुरेल युट्युब च्यानलमा अनि नयाँ दिन नयाँ ब्लगमा। अब चाहिँ महोदयहरू ब्लग हुन्छ विस्तारमा। अनि आज चाहिँ तपाईँहरूले मलाई फेरि नयाँ लुक्समा देखिरहनु भयो होला। यहाँनिर चटक्क लगाएर ब्याग स्याग भिरेर हिँडिरहेको छु। के छ भन्दाखेरि चाहिँ आज चाहिँ हामी चाहिँ राजधानीतर्फ लाग्दैछौँ, काठमाडौँतर्फ। विशेष किन भन्दाखेरि चाहिँ हाम्रो चाहिँ अब 2081-82को आर्थिक वर्षको चाहिँ अन्त्य भइसकेको छ। अनि त्यसको चाहिँ हामी चाहिँ अब अडिटहरू गर्नुपर्ने, हिसाब किताबहरू गर्नुपर्ने हुन्छ राजस्व विभागमा भनौँ न। अनि त्यसैको लागि चाहिँ मेन त्यही काम हो उदय। अनि अरू पनि छ कामहरू धेरै नै यो प्रोजेक्ट सम्बन्धी, त्यो कुराहरू पनि अब बाँकी कुरा विस्तारमा भइहाल्छ। जोस् अब हाम्रो साथीहरू अगाडि गइसक्नु भएको छ अनि म पनि जाँदैछु। ल लाग्यौँ हामी राजधानीतर्फ। हेरिरहनु होला, बनिरहनु होला र भिडियोको अन्त्यसम्म बनिरहनु होला। के के कुरा हुन्छ तपाईँहरूले पछि थाहा हुनेछ होइन। महोदय हाय लड्दै पढ्दै चोकमा पुगेँ। ल महोदयहरू फाइनली म पनि पुगेँ। अब यहाँबाट जानुपर्ने हुन्छ गाडीमा। यहाँ हुनुहुन्छ हाम्रो घ्यालपुरु, अलि लुक्स अलगै छ, चिन्नुहुन्न होला हिरो।
हेलो लसो ख्यापला।
ल
छैन त्यता।
अब बस आएपछि जानुपर्छ।
खाना भेटेपछि रोक्दैन यार।
ल यो बोक्देऊ नि, यो
एकछिन म बोक्छु त यता।
ए लस लस
Wrong information. Sorry sorry. Wrong information.
Sorry sorry. Set हामी ल जे गर्दा नि हुन्छ। अरे पालुङमा गएर बस्नु, त्यहाँबाट भेट चल्दै। ल हामी जान्छौँ। ल ओ यो
म बोक्छु त, म
नामटारको बस गइसक्यो। ल नामटारको बस छुट्यो अरे। ल अरे
माथि खाना खाने ठाउँ भेट्छ कि गइसक्यो।
Okay okay. ओहो के हो यहाँ त रासन रासन रहेछ त।
कस्तो ठोक्यो
यसले त मलाई पनि भेटायो नि, अनि ठोक्यो नि। त्यो कुसमान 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 सामानहरू।
त्यतातिर बस भाइ। ओइ माथि, ओइ माथि ठोक्छ माथि। बल्ल गोलुका फोहोरमा। नेपालको स्मार्ट बसमा चढेको छोरी।
फाइनली केही भन्नु छ?
केही भन्नु छैन, बिदामा ठोक्यो, आशीर्वाद पाएँ, त्यही ठुलो कुरा अब।
ल तपाईँ के भन्नु छ?
आमाम झन्डै हो टाउको फुटेर।
ल लाग्यो हामी। ओ my God, हामी चाहिँ अब यो बसमा चाहिँ बिच पालुङसम्म जान्छ भन्छ, पालुङबाट चाहिँ अर्को बसमा जानुपर्ने हुन्छ। आगे गइरहेछौँ हामी।
कहाँ आइपुग्यो हामी?
शिखरकोट।
शिखरकोट। दाइ चाहिँ एकदम क्रिकेटको फ्यान हो, त्यही भएर हेरेको हेरै छ। हाम्रो डिएन सर आउँदैछ। डिएन सर के हो, फोटो पनि आइरहेको छ गुटुङटुङ।
ल हामी अब फेरि बस चेन्ज गरिरहेको छौँ है। ल
ल ल
सिक्छ हामीले यार।
मेरो लुक्स दाइहरू चढ्न आँटिरहेको छ। हस् त धन्यवाद, जोड्दै गर्नुहोला, हेर्दै गर्नुहोला। दाइको ब्लगमा तपाईँहरूमा स्वागत छ। के खाँदै हो?
खै यो नाम पनि छैन रहेछ। अमिलो पिरो गुलियो सबै रहेछ।
दाइहरू खाँदैछ यता। हस् त धन्यवाद, जोड्दै गर्नुहोला, जोड्दै गर्नु।
हामी चाहिँ अब यहाँबाट लाग्दैछौँ काठमाडौँको तर्फ, राजधानीतर्फ। तर आज हामी धेरै लेट हुनेछ, किन भन्दाखेरि चाहिँ बिच बिचमा चाहिँ भाइ बहिनीहरूले रोकेको रोकै छ। हेलो ल है महोदयहरू, हामी चाहिँ यहाँ लामो यात्रा गरेर चाहिँ
काठमाडौँमा आइपुगेको छौँ हामी। यता दाइलाई
आइसक्यो हामी, भेट्न आउनुहोस्।
फाइनली सहरमा आयो हामी।
जङ्गलबाट सहरमा आइपुगेको छ हामी, यसो भेट्न आउनुहोस्।
अनि जोस यात्रा रमाइलो भयो भनौँ, गाडी बसको होइन, अब नेपालको त्यही हो, तपाईँहरूलाई थाहै छ कति रमाइलो हुन्छ। गीतमा चाहिँ गीत चाहिँ लोकदोहोरी हो, अनि हल्ला र डान्स चाहिँ फेरि तपाईँको ब्रेक डान्स जस्तो भइरहेको थियो हाम्रो। तर जोस रमाइलो यात्रा भयो आजको, तपाईँहरूले पनि देख्नुभयो होला कस्तो भयो भनेर। तर एउटा कुरा चाहिँ के भयो भन्दा अलि लेट हुनुको एउटा कारण चाहिँ आज शिवरात्रि रहेछ कि मान्छेहरू बच्चाहरूले छेक्दा छेक्दा ढिलो भयो। अनि यस्तो छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। नयाँ नेपालको नयाँ सरकारसँग चाहिँ के आग्रह गर्न चाहियो भिडियो मार्फत भन्दाखेरि अबदेखि यो शिवरात्रिमा बुढाहरूलाई छुट्टी दिनु हुँदैन त है।
हो दाइ, हो। साह्रो काम गरेर
आयो आयो लास्टै लेट गर्ने, लास्टै। हामी तिन दाजुभाइ चाहिँ यहाँ पुगिसकेका छौँ।
आइपुगिसक्यो हामी चाहिँ,
बस पर्खिँदैछौँ हामी।
साथीहरू पर्खिँदैछ।
अब पर्खिँदा पर्खिँदा
बस पर्खेकै साथी पर्खेको,
साथी पर्खेको, पहिले चाहिँ साथी पर्खेको।
ए हामी चाहिँ साथी पर्खेको।
ल हामी साथी र बसै पर्खिँदैछौँ यहाँनिर। यहाँबाट जानुपर्ने हुन्छ हामी बौद्ध। तलबाट आएको हामी हिँडेर, तल्लोबाट तल्लोबाट हिँडेर यता आयो। अब यहाँबाट जानुपर्ने हुन्छ हामी बौद्ध। के भन्नु चाहनुहुन्छ?
बौद्ध जाँदैछौँ हामी।
आउनुहोस् होला भेट्नु बौद्धमा।
ऊ आइपुग्यो दाइहरू।
आउनुभयो, तपाईँ के भन्न चाहनुहुन्छ?
के भन्नु, के गर्नु, हिँडेको हिँडै छ, हिँडेर बौद्ध पुग्ला जस्तो छ।
ल ठिक छ, हामी जाँदैछौँ अगाडि, उहाँहरू पनि आउनुभयो त। अब बस आएपछि अब साथी आयो, अब बस आउनु बाँकी छ है। ल हामीले चाहिँ अब यहाँबाट चाहिँ पठाउ लिने भएको छ, पठाउ भन्दा पनि अफलाइनै गरेको छ हामीले चाहिँ यहाँ।
उहाँसँग कुरा गर्नु न, आएन भन्छ, एक्लै बसिरहेको
होइन आउँछ त।
त्यो होला आयो त्यो हो किन।
ल महोदयहरू, म चाहिँ अब यहाँनिर पठाउ गरेर चाहिँ अब यहाँनिर चढिसकेका छौँ बाइकमा। हाम्रो साथीहरू चाहिँ अर्को गाडीमा गइसक्नुभयो, अनि गाडीमा नअटेर म चाहिँ यसरी बाइकमा जाँदैछु। अनि अब एकैछिनमा पुग्नेछौँ हामी नेपालको धरहरा।
महोदयहरू, म चाहिँ फाइनली पुगिसकेका छु यहाँनिर। मैले हाम्रो आजी यहाँको घर पनि पत्ता लगाइसकेको छु यहाँ पछाडि। अनि पवन दाई, हाम्रो साथीहरू मित्रहरू चाहिँ आउँदै हुनुहुन्छ। म चाहिँ बाइकमा आएको, उहाँहरू चाहिँ गाडीमा आउँदै हुनुहुन्छ। बाइक गाडीमा अटेन होइन, अनि उहाँहरू चाहिँ गाडीमा आउँदै हुनुहुन्छ। तर बाइक यस्तो फास्ट कुदाएको कसम भनेको, बाफ्रे बाफ्रे बाफ्रे, धुममा जोन अब्राहमले बाइक कुदाएको त के भन्नु। आज यो बाइकवालाले, पठाउवालाले यस्तो कुदायो मलाई। म त घरिघरि त के हो, आज शिवरात्रिको दिनमा हल्का चार्जमा छ क्या बाइकरवाला जस्तो नि लागेको नि, कस्तो स्पिड कुन्छो भगवान् हो। तपाईँहरू पनि यदि काठमाडौँमा हुनुहुन्छ या काठमाडौँमा आउनुभयो भनेदेखि हतार छैन भनेदेखि चाहिँ कहिले पनि पठाओ नचढेको बेस्ट जस्तो लाग्यो मलाई। लास्टै खतरा स्पिड चलाउने यार, बाफ्रे बाफ्रे। तपाईँहरूको एक्सपिरियन्स कस्तो छ है पठाओको? म त साह्रै डर लाग्यो, यस्तो खतरा चलाएको होइन। फ्लाइट उडेर गयो, म यहाँ पर्खिरहेको छु। हाम्रो साथीहरू पनि पुग्नुभयो यहाँ, यहाँबाट छिर्छ भाइ। शिवरात्रि शिवरात्रि। महोदयहरू, हामीले चाहिँ आज चाहिँ होइन अब रुममा चटक्क सामान राखेर आज चाहिँ अब चाहिँ पूजा गर्नु जाँदैछ हामी चाहिँ। होइन र पूजाको लागि है हामी।
एकदम हामी एकदम पूजाको लागि।
के पूजा हो?
विश्व शान्ति पूजा।
पेट पूजा हो।
त्यही त, पहिला विश्व शान्ति पूजा, पहिला पेट पूजा भयो, विश्व शान्ति हुन्छ त। पेट पूजा हुनुको लागि पहिला मन, पहिला पेट पूजा, त्यहाँबाट मनको पूजा हुन्छ। मन पूजा भने चाहिँ आफू शान्ति हुन्छ, आफू शान्ति भने चाहिँ आफू छेउछेउको मान्छे शान्ति, गाउँ शान्ति, देश शान्ति, विश्व शान्ति लास्टमा।
अनि हाम्रो यहाँ स्पोन्सर छ फेरि आज आम्मामा खानाको यहाँनिर एकजना
बडीगार्ड, मोदीको बडीगार्ड, मोदीको बडीगार्ड ओइ,
बडीगार्ड, हाम्रो बडीगार्ड हुनुहुन्छ। ए ल अब खाना खानुपर्छ अगाडि।
बडीगार्ड ओइ।
ल महोदयहरू, हामी मिठो खाना पाउने खाना रेस्टुरेन्ट खोज्दै हिँड्दैछौँ। यहाँ दुई दाजुभाइ, तर हाम्रो पछाडि साथीहरू रिस उठिसकेको जस्तो देख्दैछौँ भोकले, किन भन्दा बिहान मात्र खाएर हिँडेको, त्यो पनि खाजा होइन। यस्तो छ यो ठाउँ चाहिँ, यो बौद्धको छेउछाउ हो, तर बौद्धको छेउछाउको रोड यस्तो छ बेलुकीको माहौल। म होम भेज गुरु सिद्धि। फाइनली यो चाहिँ यो माहौल चाहिँ नि this view. Finally हामी बौद्ध पुगिसकेका छौँ।
त्यो बेमसले फुलको आँखामा गाउँ लाग्ने मान्छे त्यहाँ रहेछ।
ए उहाँ त यता हिँडेको हिँड्यो नि। हामी फाइनली पवित्र भूमि भनौँ, बौद्धहरूको एकदमै बौद्ध धर्मावलम्बीहरूको एकदमै तीर्थ बौद्ध स्तूपमा पुगिसकेका छौँ फाइनली। जस मनचङ्ग भएको छ अब चाहिँ एकदमै। हेर्नुहोस्, तपाईँहरू हेर्न सक्नुहुन्छ। ओ my God, यहाँको कुरो चाहिँ म देखाउनु भन्दा पनि तपाईँहरूलाई मैले बयान गर्नुभन्दा पनि यहाँको एउटा जुन चाहिँ शान्ति छ नि, त्यो चिजहरूलाई चाहिँ तपाईँहरू आफैले महसुस गर्नुभयो भने राम्रो हुन्छ क्या।
ल ल
तर यो पिसफुलनेसलाई चाहिँ अझै मनबाट राखेर अहिले हामी चाहिँ जाँदैछौँ अघि खाना खानुको लागि। र फाइनली हामी यहाँ खाना खाने ठाउँमा आइसकेका छौँ। आउनु केटाहरू।
यो म त लामो
ए हुन्छ बोल्नु ल। फाइनली बस्तीबाट निस्केर चाहिँ सहरमा।
सहरमा आइपुग्यो भन्छ।
बेलामा सबै हल्ला चाहिँ ग्याल्पोले गर्दा पो भएको रहेछ त नि।
कस्तो लागिरहेछ?
हाम्रो आज चाहिँ हामी यहाँ बौद्धमा टिबेट किचनमा चाहिँ हामी खाना खान आएको थियो। त्यसमा चाहिँ हामीले के डिफ्रेन्ट देख्यो भने चाहिँ तपाईँहरूलाई देखाउँछ है म। के डिफ्रेन्ट देख्यो भने चाहिँ अब यहाँ जुन चाहिँ खाना खाने थालहरू त्योहरू सबै अब लामा मान्छे र अरू मान्छेलाई चाहिँ
परेछ,
कसरी
डिफ्रेन्ट दिँदो रहेछ क्या। हामीले त्यो चाहिँ बुझ्यो, हामी तपाईँहरूले देखाउँछ हेर्नु है।
नक्कल छ क्या नक्कल।
लामाले हामीले चलाएर
होइन, अनि लामाहरू सबैको यस्तो छ, थालहरू मगहरूदेखि लिएर। अनि अर्को अरू मान्छेको चाहिँ सबै यस्तो रहेछ।
आजको जिन्दाकलाई स्पेसल हाम्रो आजको स्पोन्सरलाई चाहिँ
जिन्दालाई चाहिँ त्यो मात्र नभएर चम्ची पनि अलग अलग छ। लामाहरूले चाहिँ सबै यस्तो खालको दिएको छ, अनि अरूलाई चाहिँ यस्तो। हामीले अब अलि होइन होला सोचेको थियो, अरू उता पछाडितिर मान्छे अगाडितिर मान्छेहरूले सबैले त्यस्तै दिएको रहेछ। अनि लामाहरूलाई चाहिँ यस्तो अलि स्ट्यान्डर्ड भनौँ, लामाहरूलाई, लामाहरू।
लामाहरू
अनि आजको हाम्रो स्पोन्सरलाई त नि अलग्गै दिएको छ
स्पोन्सर चाहिँ देखाउनुपर्छ केटा
है। अनुहार देखाएको छैन यसलाई।
होइन त। कस्तो लाग्यो आज यो के भन्छ त्यो चाहिँ
कस्तो
मिन्स अब लामाहरूलाई भयो अलि अलग अलग दिँदो रहेछ।
ए एकदम चाहिँ हामीले नोटिस चाहिँ गरेको थिएन है, तर अहिले यसो हेर्दा चपस्टिक पनि फरक रहेछ, अब सबै फरक रहेछ एक प्रकारको। अब
हामीले खासमा त थाल नपुगेर नदिएको होला सोचेको थियो, त्यस्तो होइन रहेछ तर, त्यस्तो होइन रहेछ तर, होइन दाइ?
होइन रहेछ।
अघि त्यो हामी होटल टिबेट भनेको थियो, फेरि यो महँगो रहेछ नि फेरि।
बोल्नु न, उहाँले भनेको जस्तै हो। हजुर दाइ,
अघि होटल टिबेट यो महँगो होला कि भरे है।
त्यस्तो होइन रहेछ, अलग अलग अलग।
टाढा छ विशालको छेउमा पुग्नु
खै कसरी किन हो है, अलि अब के हो कस्तो हो हामीले यति बुझेन, तर पनि त्यसरी
त्यो त त्यहीँ हो नि, त्यो सबसे रुपटप पनि छ
छ
अलग अलग दिँदो रहेछ यहाँ लामा र अरू मान्छेहरूलाई चाहिँ थालहरू चाहिँ अलि अलि अलग अलग अलिक डिफ्रेन्ट नै हुँदो रहेछ। तपाईँलाई अघि नै देखाइसक्यो हामीले।
यहाँको होटेलको ढाबालाई thank you भन्दैन तिमीले, लामालाई त्यो रेस्पेक्ट दिएकोमा।
अनि यहाँ चाहिँ लामाहरूलाई धेरै नै रेस्पेक्ट रहेछ, त्यसैले चाहिँ धेरै धेरै धन्यवाद यहाँको अब जुन चाहिँ के भन्छ ओनरहरू अनि काम गर्ने सबैलाई। अन्त
यही दामी अहिलेलाई स्यामी नै।
अब हामीले खाना खाइसकेको छौँ दाइ।
खाना सक्यौँ, यता अब झिन्दाकले चढाउँदै हुनुहुन्छ स्पोन्सरले।
मलाई नि मलम गरिदिनु होला।
ओके,
तपाईँहरू जस्तो बलिष्ठ हुन पाऊँ।
एकदम हाम्रो आजको विशेष गरेर मिठो भोजनको लागि चाहिँ हाम्रो मित्र हाम्रो भाइ एकदम लामा गुरु टसीलाई चाहिँ हृदयदेखि नै एकदम धेरै धेरै धन्यवाद।
अब लठाइ भयो। धेरै धेरै ल साथीहरू, हामीहरू चाहिँ अब निस्केको यहाँबाट होटेलबाट।
स्यामीमा यो मात्रै रहेछ क्या फेरि।
अब हामी चाहिँ निस्केको, हाम्रो अब खाना भइसक्यो। ल let's go, जाउँ केटाहरू। अब म भिडियो बनाउने अब। ल हामी चाहिँ लागेको है, ल अब लाग्यो। Thank you so much.
Thank you sir. Vlog हो क्या सर?
हजुर हो, ल ल भ्लगमा स्वागत छ तपाईँहरूलाई।
नमस्ते। कस्तो छ? नमस्ते।
ओ thank you.
खाना कस्तो लाग्यो हजुरहरूलाई?
ल यहाँ लोकेसन भनिदिनु न।
लोकेसन चाहिँ हाम्रो बौद्ध फुलबारीमा होइन, बौद्ध फुलबारीमा छ। आउनु होला, भिजिट गर्नु होला। टिबेट रेस्टुरेन्ट, टिबेट
टिबेट किचन रेस्टुरेन्टको नाम चाहिँ भन्नु बिर्सेर बौद्ध मात्र भन्नु फेरि आइ नपुग्ला।
रेस्टुरेन्टको नाम चाहिँ टिबेट रेस्टुरेन्ट हो। आइदिएर आउनु होला।
ओ धन्यवाद धन्यवाद। ओके
Thank you so much.
ल
ब्लगमा
जाउँ जाउँ। Okay thank you thank you. ल
दाईहरू चाहिँ अहिले कोरामा जाँदै हुनुहुन्छ। म चाहिँ दाईहरूको पर्सनल फोटोग्राफर अनि क्यामेराम्यान हो। अनि उहाँहरू जहाँ जहाँ जानुहुन्छ म चाहिँ पछाडि पछाडि आउँछु।
अनि यो त त्यहीँ छ नि, त्यहाँ
टुकु रिम्पोछे।
ए भन्नुहोस् न।
होइन कि तपाईँ अगाडि हिँड्दा सबैले हेर्दै थिएँ पछाडिबाट, त्यही भएर मैले यसो
चार्जर त निकालेर, चार्जर त्यो निकालेर हामी छौँ अब बौद्ध परिसरमा। अलिक मजाले देखाउँ न।
ल मैले देखाएको छु। अगाडि जाउँदा म
यताबाट जाउँ, यताबाट।
कोरा यतैबाट हो दाइ।
अनि अब चाहिँ अहिले चाहिँ बेलुकाको चाहिँ नेपालमा भनौँ न, नेपालमा टाइम चाहिँ कति भयो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ होइन त्यो चलिरहेको छ क्या,
स्विच अफ भयो दाइ। ए चलिरहेछ, रातै भयो त।
त्यो स्विच अफ गर्ने ठाउँमा थिचिहाल नि, त्यो एक ट्याक्कै थिच्यो भने थियो, 8:30 भयो।
ए सेट,
अनि जस तपाईँहरूले चाहिँ यो रात्रि समयमा चाहिँ बौद्धनाथलाई चाहिँ कस्तो नजारा हुन्छ भनेर तपाईँहरूले धेरैलाई
प्रश्न छ।
तपाईँहरूको मनमा त्यस्तो खालको सवालहरू आउन सक्ला।
तपाईँहरूले हेर्न सक्नुहुन्छ, मैले बयान गर्नुभन्दा पनि तपाईँहरूले खुद नजाराको लुत्फ लिन सक्नुहुन्छ।
This is the night view of the Boudha Gyalung Khashar. यहाँ चाहिँ बत्तीहरू बलिरहेछ यसरी चट्ट।
आउँदैछ
दाइ तपाईँ यसरी हिँड्नु न, म यसरी।
यो अलिक सुन्दैन कि आवाज है।
ल दाइ
बौद्धनाथको सुन्दरता चाहिँ क्यामेराको कैदमा चाहिँ त्यति साह्रो को कोले
हेरेर आएर हेर्नुपर्ने हो।
बौद्धनाथको सुन्दरतालाई चाहिँ तपाईँहरूले चाहिँ यो भिडियोमा मात्र हेरेर पनि त्यति मजा आउँदैन। जुन चाहिँ तपाईँहरूले यहाँ स्वयं आएर तपाईँहरूले एकचोटि नजाराको मजा लिनुहुन्छ नि, त्यो लुत्फको चाहिँ मजा चाहिँ अर्कै हुन्छ क्या। जस्तो यहाँनिर तपाईँहरू जस्तो देख्न सक्नुहुन्छ, उहाँहरू यसरी बसिरहेर यहाँनिरको एउटा यो हावाको कण कणमा शान्ति छ क्या। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ आफै आउनुपर्छ क्या यहाँ चाहिँ, हेर्नुहोस्। अनि तपाईँहरूले त्यो माथि लुङ्दाहरू देखिरहनु भयो होला,
हजुर
त्यो हरेक यहाँबाट निस्किने उता जाने उता
भन्नु नि दाइ।
त्यो लुङ्तामा टच भएर त्यसमा स्पर्श भएर आएको यो हावाको त्यो पवनहरूको त्यो जुन चाहिँ एउटा स्पर्श छ नि, त्यो स्पर्शले मनमा यति शान्ति दिन्छ नि, भनौँ तपाईँको मनमा भएको जति पनि पीडा वेदना जति पनि चिन्ताहरू छ नि, सबै यहाँको एक सास तपाईँले भित्र लिनुहुन्छ भने सबै गायब हुन्छ क्या, त्यस्तो छ क्या यहाँको।
हजुर हजुर
सो तपाईँहरू बौद्धनाथ आउन नबिर्सिनु होला, तपाईँहरूलाई यहीँबाट ब्लेसिङ छ। कोरा हो कि
कोराइ हो, कोराइ कोराइ। ल खोइ आउँदैन त क्यामराम्यान आउनु,
भ्यू चाहिँ यस्तो छ। स्वर सुकिसक्यो, क्यामेराम्यान आउँदैन।
क्यामराम्यान खोइ त ए मेरो शब्द सकिन आँटेको छु। ओके, अन्त
दाइ के भन्न चाहनुहुन्छ तपाईँ?
शुभरात्रि सबैजनालाई।
हजुर
आज चाहिँ हामी यस पवित्र स्थल बौद्धबाट सम्पूर्ण अनुज जिरेल युट्युब च्यानल हेरिरहनुहुने सबैलाई सर्वप्रथम चाहिँ
हामी पनि आउँछु नि भ्लगमा। हेलो हेलो, भ्लगमा म पनि आउँछु। के गफ गर्नु, हामी के गफ गर्छौँ?
गिरीश दाइ,
दाई हाम्रो यता गिरीश दाई हुनुहुन्छ। अन्त अब अनुज जिरेलको युट्युब च्यानल हेर्न सबैले
इन्जोय गर्दै गर्नु। अनुज जिरेल ब्रो, ब्रोको भ्लगमा स्वागत छ सबैजनालाई।
he is famous artist, famous हो।
फेमस हो एकदम। उहाँ चाहिँ अब म उहाँको बारेमा म भन्छु,
को चाहिँ उहाँले
त्यो
अब उहाँको बारेमा म भन्छु।
भन्नुहुन्छ?
उहाँ चाहिँ अब नेपालको सर्वप्रथम चाहिँ पहिलो हिपहप आर्टिस्ट हो, जसले चाहिँ के भन्छ स्वतन्त्र ऱ्यापलाई चाहिँ नेपाली इन्डस्ट्रीमा चाहिँ एउटा छाप दिएको हो। जस्तै उहाँको काटिनले गर्दा उहाँको कृपाबाट पनि जस्तै हाम्रो भिटेन दाई हुनुहुन्छ, उहाँहरू चाहिँ एकदम पपुलर भएको उहाँकै भ्लगबाट हो।
साँच्ची हो,
जस्तै अब अनुज जिरेल गुरुले चिन्नु हुँदैन रहेछ, म चाहिँ उहाँलाई पहिलादेखि फलो गर्थेँ। अन्त उहाँ चाहिँ एकदम सकारात्मक सोच भएको अनि हाम्रो यो नेपाली समाजमा चाहिँ होइन के परिवर्तन ल्याउँछु भनेर चाहिँ अगाडि बढेको आर्टिस्ट हो।
सरी दाइ, मैले अलिक चिन्न सकिनँ।
अन्त उहाँको बारेमा चाहिँ एकदम एकदम
थुप्रै छ नि।
उहाँको बारेमा भन्न त।
होइन त्यो हो। अन्त उहाँको अनि गिरीश खतिवडा दाईलाई चाहिँ एकदम धन्यवाद, उहाँको बडकपन हो, जस्तो हामी जस्तो मान्छेको भ्लगमा आएर पनि दुई शब्द राखिदिनु भयो।
त्यो अघि छोटो मात्रै क्लिप हाल्नु त
गिरीश दाई भन्छौ।
धेरै धेरै धन्यवाद हाम्रो गिरीश दाईलाई, धन्यवाद।
नाम के भन्छ? नामै आएन।
गिरीश दाई।
गिरीश, गिरीश है।
भिटनलाई चम्काउने बुढो हो गिरीश खतिवडा। म त छक्कै परेँ, को हामी पनि बोल्छु नि भाइ भ्लगमा भनेर, म त को
सरी दाइ, होइन त्यो के अरे त्यो बाहिरसँग त्यो श्री पेज भन्नेतिर जज भएको उहाँ हो।
श्री पेजको जज हो।
हजुर हजुर
कस्तो अनि अँध्यारोमा चिन्नु है तपाईँ, त्यति बेला मेकअप गरेर बस्नु भएको थियो होला, माफ पाउला।
अन्त एकदम मैले भन्नु एकदम म त फलो पहिल्यै हामी पनि बोल्छु नि त भ्लग, म त ढालक पो देखेँ क्या, ओ गर्दैछु म त।
Oh my God, भाइरल हुने भयो त यो भ्लग त नि।
यो भ्लग चाहिँ यता यता कति भाइ काटिन्छौँ भयो है, देखेँ है पवित्र भूमि बौद्धबाट दुई शब्द नर्मल एकदम नर्मल हम्बल।
अब त्यो त गिरीश खतिवडा हो। म
उहाँको एउटा यो उयो हो हम्बलनेस हो उहाँको। अब यस्तो मजाले हम्बल गरेर बोलिदिनु भयो, सेलिब्रेटी जस्तो मान्छे होइन।
thank you दाइ, thank you, तपाईँले मलाई पनि फेमस बनाइदियो।
कहाँ कसकोमा हेर्नु।
ल महोदयहरू, आजको स्पेसल मैले भन्नुभन्दा रोशन गुरुले भन्छ। ल
अन्त आजको हाम्रो स्पेसल मोमेन्ट चाहिँ यो पवित्र स्थलमा चाहिँ एकदम हम्बलनेस, काइन्डनेस, के भन्छ इङ्ग्लिसबाट त्यो शब्द पुगेन मलाई, त्यो खालकै अब हम्बल एकदम अब राम्रो अनि एकदम सोझो अनि राम्रो देखाउन अनि एकदम अब सरल भएको हाम्रो दाजु नेपाली हिपहप इन्डस्ट्रीको चाहिँ आर्टिस्ट, सुपरस्टार आर्टिस्ट चाहिँ जल्दो बल्दो एभरग्रिन आर्टिस्ट चाहिँ गिरीश खतिवडा दाजु चाहिँ हामीलाई भेट्नु पर्दैन।
राम्रो आर्टिस्ट, जल्दो बल्दो आर्टिस्ट गिरीश खतिवडा,
दाइलाई चाहिँ यति साह्रो दाइ चाहिँ हम्बलनेस हुनुहुन्छ कि अब राम्रोसित हामीसँग भेटिनु भयो। अनि दाइलाई धेरै धेरै धन्यवाद। अनि दाइले चाहिँ अब हाम्रो ब्रदरको युट्युब च्यानलको नाम पनि लिएको छ अनुज जिरेल भनेर, होप गर्छु भाइरल हुन्छ भनेर, भाइरल पुरै भाइरल।
अब भाइरल। भिटेन चम्काउने पनि उहाँ, हामी चम्काउने पनि उहाँ।
उहाँ हामी पनि उहाँ
ल अब नेपाली इन्डस्ट्रीमा भाइरल के अरे भ्लग अनि
त्यो भिटेन भन्नु हुँदैन, भिटेन दाजु सुपरस्टार भिटेन दाजु चम्काउने पनि उहाँ।
ए सुपरस्टार भ्लगर हामी
अब हाम्रो आउँदो जल्दो नयाँ स्टारको भ्लगरको सुपरस्टार चम्काउने पनि हामी पनि उहीँ।
रैँ रैँ मै दामी दामी। ल
भयो दाइ, अरू
अरू त अब रुम पुगेपछि
यहाँ दामी आउँदैछ।
ग्यालबुले पनि चिन्छ होला, ग्यालबुले पनि
चिन्छ।
Welcome back my channel.
तैँले ओइ हाम्रो ब्रदरले चाहिँ तैँले गिरीश खेतौडा दाइ चिन्छ कि चिन्दैन? गिरीश उहाँ भर्खर हामीले भेट्यो नि त यहाँ युट्युबमा भ्लग पनि जान्छ अहिले।
चिन्छ चिन्छ।
अन्त उहाँले भेटेर चाहिँ एकदम राम्रोसित कुरा गर्नुभयो, म चाहिँ एकदम खुसी लाग्यो। अनि तिमी के भनिदिनु?
त्यही हो, welcome छ हाम्रो ब्लगमा आउनु।
अब त हाम्रो भइसक्यो। अब त
हाम्रो ब्लगमा आएको welcome छ होइन।
भाइलाई
अनि कस्तो लाग्यो भिडियो, कस्तो लाग्यो कमेन्ट गर्नुहोस्।
ओके
कमेन्ट गर्नुहोस्। अनि त्यो कमेन्टको अब हिसाबले हामी फेरि अर्को नयाँ भिडियो कसरी हुन्छ के हुन्छ त्यसरी ल्याउने छौँ हामी।
नयाँ भिडियोमा चाहिँ हामी नयाँ भिडियोमा चाहिँ छिट्टै हामी अब अर्को आर्टिस्ट पनि भेटाउने छ, त्यो चाहिँ तपाईँहरूलाई सरप्राइज हो।
तपाईँहरू
त्यो आर्टिस्ट चाहिँ तपाईँहरूलाई सरप्राइज हुनुहुन्छ, एकदम चल्दो बल्दो आर्टिस्ट भेटाउनु छ नेक्स्ट भिडियोमा चाहिँ। जति सक्दो सेयर, कमेन्ट, लाइक, सब्सक्राइब सारापरा साफ गर्नु।
ओके,
हामी जाँदै कहाँ छौँ भन्ने कुरो।
अब हामी चाहिँ लर्तोर पर्ने ठाउँमा जाँदैन, बुद्ध नयाँ बस्ती भनेको सुनेको त्यो ठाउँ जाँदैछ
दाइ। अब भन्नुहोस्,
आज एकदमै अब
क्या दामी आउँदैछ
हाम्रो ब्लगमा।
यस्तो सेतो छैन हामी यार,
We are the
अब हामी यो बाटो हुँदै अब हाम्रो घर खोज्नु पर्ने हुन्छ।
on the way ओए अघि तैँले भनेको घर यो हो कि है?
यो होइन होइन होइन, यो त यहाँको
अब खोज्नु पर्ने हुन्छ।
यो वडा
वडाको हो, यो यहाँको
वडा अफिस हो। यस्तो खालको गुम्बा चाहिँ हामीले बनाउनुपर्छ। गुम्बा बनायो भने चाहिँ यस्तो खालको क्या, यो खालको हेर्नु, यसको मापी देखेको थिएन, पछि हामीले बनाउनुपर्छ भविष्यमा।
ओके
अनुज अनुज, भविष्य हामीले गुम्बा बनाउँछ यस्तो यस्तो बनाउँछ।
ओके, उहाँहरू चाहिँ गफ गर्दै हुनुहुन्छ। भविष्य चाहिँ यहाँ हेर्दैछ उहाँहरूले।
डिएनको गुम्बा यस्तो बनाउने
अब चाहिँ हाम्रो डिएन सरको गुम्बा चाहिँ यस्तो दामी।
हामी जाँदैछौँ तामाङ मार्ट।
हामी जाँदैछौँ तामाङ मार्टमा।
हाम्रो के हो अरे, तामाङ मार्ट, तामाङ मार्ट हो। यहाँ चाहिँ सिस्टर हुनुहुँदैछ।
हेलो।
कुन दाइ
कुन ठिक हुन्छ कमेन्ट गर्नु होला।
कमेन्ट आउँछ।
ल एउटा
गुम्बा सिद्धिया रहेछ, कति रहेछ? ओ ल सिद्धियावाला है, धेरै एक्सपेन्सिभ पनि नभए पनि किन्ने फेरि गाह्रो।
कमेन्ट गर्नुहोस्,
कमेन्ट गर्नु, 600 वाला किन्नु कि 400 वाला किन्नु भनेर।
हामी चाहिँ गरिब छ, त्यही भएर 400 वाला ठिक जस्तो लाग्यो।
होइन, कमेन्ट गर्नुहोस्, भोलि किन्न आउँछु भनेको।
ए कमेन्ट गर्नुहोस्, भोलि किन्न आउँछ।
हो ल, अर्को के के केटाहरू उयो हेर न। ल अब यो चाहिँ हामीले किनिसकेको छ।
यता देखा न, यता
अब यता बहिनीहरू
सिस्टरले भन्दैछ यहाँ अझै लिएर जानु भनेर।
हजुर,
कफी आज लगेर जानु अनि टेस्ट गरेर अनि फिडब्याक दिनु, अनि फेरि भोलि पनि लिन आउनु।
हामीले लिइसक्यो, त्यो त भिडियो लाग्यो मात्र।
तपाईँहरूले त
राम्रो छ।
ल okay, thank you so much. के भन्नु हाम्रो अनुज जिरियल।
के छ नाम तपाईँको? अनुज
जिरियल फेसबुकमा चाहिँ फेमस छ, युट्युबमा त्यति छैन।
लाइभ हो यो?
लाइभ होइन,
भिडियो। भोलि आउनुहुन्छ भिडियो युट्युबमा।
हामी हेर्छौँ।
अनुज जिरियल दाइ तपाईँको हुन्छ हुन्छ,
हेरौँ अहिले।
हेर्नुहोस् न।
म चाहिँ दाइको क्यामेराम्यान हो कि।
यहाँ सब्सक्राइब बढाइहाल्नु पऱ्यो यहाँ।
यसरी नदेखाउनु।
सब्सक्राइब
फेसबुकमा।
फेसबुकमा त हो नि, अनि केमा त
अनुज जिरियल सर्च गरिदिनु न
अहिले म
खोइ यहाँ अब हामी फलोवर्स बढाउँ, यहाँ देखाउनु भाइ यार, हेर। यहाँ दाइको फलोवर्स बढाउँदैछ। दाइ भोलि कफी खेलाउनु पर्छ।
हामीलाई चाहिँ नखुवाउने कफी, उहाँलाई मात्रै।
के भन्नु, कफीको त्यो नै तपाईँहरू हो। अन्त यहाँ अब
यो हाम्रो दाइको चाहिँ यति छ यहाँ। फेसबुकमा चाहिँ 24K छ।
जिरियल।
अघि आउनु भएको दाइको?
हजुर हजुर।
तपाईँ चाहिँ क्यामेराम्यान?
अँ, मेरो तलब छ नि।
तपाईँ क्यामेराम्यान?
जिस्केको तलब छ।
उहाँको हातबाट फलो गरेको।
उहाँले फलो गर्यो। Thank you so much बहिनी।
युट्युबमा पनि यही नाम छ, सब्सक्राइब गरिदिनु।
पनि छ।
हजुर, यही नाम।
यसो सब्सक्राइब गरिदिनु।
ल Okay, thank you so much.
हस् हुन्छ नि। Welcome.
म दाइलाई भनिदिन्छु फलो ब्याक गर भनेर।
हुन्छ।
ओके thank you.
आउनुभयो
हजुर,
ल धन्यवाद बहिनी है, धन्यवाद। सब्सक्राइब हान्नु फेसबुकमा आयो हेर्नु त,
के चाहिँ
ऊ यहाँ फलो गरेँ।
थाहा भएन त यहाँनिर
मोमो हो यहाँ नि मोमो।
यो हजुर खुसी हो तपाईँहरूको?
भाइ हुन्छ कि हुँदैन?
स्ट्रिम पिउने कि नपिउने?
तिम्रो नाममा भनेको
मेरो नाममा हुन्छ हुन्छ
सबैले लियो।
पिउने रे एउटा निकाल्नु त।
हुन्छ हुन्छ।
झ्यालबाट
पिउने उसको मुड चल्छ भिडियो ल।
फुल फलोवर्स र सब्सक्राइब
दुईजना
बढेर आयो।
लिएर आएको छ।
के लाने कि
के लानु?
Thank you Tamang mart.
तामाङमा पुरै हामीले गरेर आएको झन् तामाङमा
कतिवटा भयो? छवटा भइसक्यो। ए
हामी दुईजनाले गरेर है दाइ।
यस्तो छ नि, हामी दुःख गरेर आएको तामाङमालाई thank you.
ए घ्याल्पो गुरु
दुःख उहाँहरूले गर्नु पनि, दुःख उहाँहरूले गर्नुभए पनि दुःखको कारण चाहिँ उनीहरू हो नि त। फेरि साह्रो महत्त्वपूर्ण
ए
मेहनत गर्ने हामी, फल खाने अरू भयो क्या यो।
920 920 भन्नुभयो।
920।
ए मिस्टेक।
1180 यति होइन र?
हजुर यति हो।
1180 भयो। पिउनु हुने हो कि प्लास्टिकमा हाल्नु?
ए सिस्टर
मलाई त दुइटा जस्तो देख्छु त।
एउटै हो, च्यात्यो भने दुइटा हुन्छ। अब फेरि पनि हाम्रो टसी भाइले स्ट्रिमको पैसा र कफीको पैसा दिनुभएको छ। उहाँ चाहिँ इन्टरनेसनल फेमस बनाउनुपर्छ अब हामीले। धन्यवाद त्यसको लागि।
कति लामो बिल हो दाइ?
हाम्रो होइन होला यो।
ए
ओके बिल ल बिल हेर्नु यहाँ होइन,
बिल यो होइन हौ दाइ।
लाग्यो।
ओके ओके हो thank you.
फेरि पनि पैसा फर्केको छ।
20 रुपियाँ आयो मेरो हातमा। सगरमाथा यो हाम्रो नेपालको आउनुहोस् होला 8820।
कस्तो रे
कस्टमरले यत्रो किनेर जाँदाखेरि नेपालमा चाहिँ thank you भन्ने चलन चाहिँ छैन क्या। यो चाहिँ अलिकति मलाई नेपाली यो अलिकति रीतिरिवाज चाहिँ
अलिकति नराम्रो रीतिरिवाज चाहिँ।
साँच उनीहरूले आफ्नै अङ्कल आन्टीको छोरा सोध्छ कि हामीलाई भन्दैन कोही।
Customer is the god, customer is the lord.
हेर्छ त भोलि subscribe गर्दा।
So every businessman should be bow or respect the customer. So you must say thank you almost.
या हो दाइ एकदम सही हो।
मलाई त्यो लाग्छ, हो कि होइन?
नो म्याटर है,
ए what
Actually when we go out foreign
no matter, yeah no matter होइन, अब कलिग हो कि कजन होस् जे होस्, you should be thank you चाहिँ भन्नु, you should be thank you चाहिँ भन्नुपर्छ है। अब कमेन्टमा दुईजनाले होइन जस्तै होइन सब्सक्राइब गर्नुभएको छ दुईजनाले, अब दुईजनाले जे होस् कमेन्ट गर्नु पऱ्यो thank you भनेर।
दाइ रिसाइ चाहिँ नहाल्नु नि त।
त्यो चाहिँ नहाल्नु मार्छ उनीहरूले।
ओ बेमसन दाइ, लाइक बेमसन दाइ लाइक कमेन्ट गर्नुहोस्, 1 मिलियन पुग्यो कफी खेलाउँछु भनेर आएको थिएँ म त्यहाँ।
नियम बोलेको छ नि। ल ल ल ल
ओके अब हामी चाहिँ रातो रात।
लागेको अब
हेलो भाइ, हस् त धन्यवाद, जोड्दै गर्नु होला। हामी चाहिँ अहिले यहाँ अँध्यारो अँध्यारो बाटोमा छ, जस्तो अहिले यहाँ फेरि दुर्घटना नि हुनसक्छ, त्यही भएर चाहिँ हामी अगाडि बढ्छौँ।
बिस्तारै देखाउँछौँ।
हस् त धन्यवाद।
ल महोदयहरू, अनि आज चाहिँ हामी छिरिङजोङबाट अनि काठमाडौँ बौद्ध आएको छौँ। बौद्धमा पुगेर खानाहरू खाएर अनि हामी यहाँ रुमतिर पनि अब भनौँ न यहाँ हाम्रो आज यहाँको घरको यो फ्ल्याट चाहिँ अब हाम्रो यहाँनिर सबैजना बस्नुको लागि उहाँले दिनुभएको छ। अनि यहाँ हामी टक्क बसिरहेको छौँ आजको 2-3 अब जति बसे पनि काठमाडौँमा आयो भनेदेखि यहाँनिर आजी नै हुनुहुन्छ भनौँ न हाम्रो चाहिँ। अनि त्यही हो। अनि जोस आज हाम्रो ग्रिस दाइसँग पनि भेट्यो, अनि दिनहरू यसरी भयो होइन, यस्तै भयो। जोस खुसी लाग्यो। जोस के भन्नु अब बाँकी कुरा त मैले यहाँ शब्दमा भन्नुभन्दा पनि तपाईँले देखिनु नै भएछ। अनि त्यही हो, भिडियो अन्त्यसम्म हेर्नुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद।
भिडियोमा लाइक सब्सक्राइब हाल्ने।